धेरै मात्रामा यहाँ भिड हामीले हेर्न पाइरहेछ। आज चाहिँ 2570वा बुद्ध जयन्ती धन्यवाद छ। हामी कालचिनीवासीलाई धेरै धन्यवाद जनाउँछु। आज यस्तो गर्मी कड्ती धुपमा यहाँ उहाँहरूले पानी र जुसको व्यवस्था गरिदिनु भइरहेको छ। यता 22 धुराको आउँदैछ भने यता चाहिँ हाम्रो पूर्णमा सबैलाई फ्यापुलो टक्राउँदै है आज चाहिँ हाम्रो बुद्ध पूर्णिमा है, बुद्ध पूर्णिमाको पावन अवसरमा हामी चाहिँ रेली छ र हामी चाहिँ हाम्रै गाउँदेखि बुकिनबारीदेखि नै टक्क जुडिरहेको छ आफ्नै वेशभूषामा।
बुद्ध पूर्णिमा।
र हेर्नुहोस् यता, हेर्नुहोस् है, चाहिँ हाम्रो रेलीको लागि हाम्रो भाइ बहिनीहरू साथै हाम्रो आङी आसेङहरू, मेमे, सबैजना नानीहरूदेखि सबैजना नै यहाँ एकदम आज हाम्रो बुद्ध पूर्णिमाको पावन अवसरमा उत्सवलाई अति नै राम्रोसँगले मनाउँदै हामी चाहिँ यहाँ रेलीको लागि निक्लिरहेछौँ र तपाईँहरू जुडिरहनुहोस् है। हाम्रो चाहिँ बुद्ध पूर्णिमाको पावन अवसरमा 2570वा बुद्ध जयन्तीको पावन अवसरमा हामी बुकिनबारीदेखि हेर्नुहोस् निक्लिरहेको छौँ यहाँ हाम्रो गाउँदेखि है। र आज चाहिँ हाम्रो रथको झाँकी पनि निक्लिरहेको छ, यहाँ हामी हेर्न पाइरहेछौँ। साथैमा हाम्रो भाइ बहिनीहरू धेरै मात्रामा भिड मात्रामा आज हामीले यहाँ हेर्न पाइरहेछौँ भने चाहिँ हाम्रो भाइहरू एकदम है हेर्नुहोस् है मजाले यस प्रकारले अति नै राम्रोसँगले हाम्रो भाइ बहिनीहरू चाहिँ आङी आस्याङहरू सबैजना आफ्नो हाम्रो बुद्ध जयन्तीको पावन अवसरमा उत्सवलाई मनाउँदै आज चाहिँ हामी रेलीमा यहाँ निक्लिरहेको छौँ आफ्नै वेशभूषामा। हेर्नुहोस् यता हाम्रो भाइहरू हो, ट्राई गर्दै यहाँ चाहिँ शङ्का पुग्नको लागि। अनि यता चाहिँ हाम्रो यहाँ गुम्बा प्राङ्गण, हाम्रो बुकिनबारी गुम्बा चाहिँ यता यहाँ हेर्नुहोस् तपाईँहरू देख्नु भइरहेछ भने हामी चाहिँ यहाँ निक्लिनेछौँ। बुद्ध जयन्तीको पावन अवसरमा आज हाम्रो रेली चाहिँ यहाँ स्टार्ट भइसकेको छ, हेर्नुहोस् हो। र भर्खरै हामी चाहिँ यहाँ हाम्रो गाउँदेखि कालचिनीतर्फ लागिरहेको छु र यहाँ हाम्रो रेली चाहिँ स्टार्ट भइसकेको छ। सो हेर्नुहोस् तपाईँहरू।
भगवान गौतम बुद्ध के
जय। धेरै मात्रामा यहाँ भिड हामीले हेर्न पाइरहेछ आज चाहिँ, हेर्नुहोस्। हेर्नुहोस् अति नै भिडको साथमा आज हामी बुद्ध पूर्णिमाको पावन अवसरमा रेलीमा निक्लिरहेछौँ। धेरैको भिड भाडको साथमा यहाँ सम्पूर्ण बुकिनबारीवासी आज यस बुद्ध पूर्णिमाको उत्सवलाई मनाउँदै निक्लिसकेको छौँ। हेर्नुहोस् है हाम्रो यहाँ जो जो अति नै राम्रोसँग मनाउँदै हुनुहुन्छ, हेर्नुहोस् है। ल हामी चाहिँ यहाँ है कालचिनीको रोड र कालचिनीको बाटो यहाँ हामी पुगिसकेका छौँ। हेर्नुहोस् यो चाहिँ हाम्रो कालचिनीदेखि बुकिनबारी जाने बाटो। हामी चाहिँ अलमोस्ट यता कालचिनी पुगिसकेका छौँ र यता हाम्रो बुकिनबारीको टोली छ भने यता चाहिँ कालचिनी गोर्लेनको टोली यहाँ हेर्नुहोस्, उहाँहरू पनि आफ्नै रेलीमा यहाँ निक्लिरहेछौँ। हेर्नुहोस् है यता कालचिनी गोर्लेनको टोली यहाँ छ भने यता चाहिँ हाम्रै बुकिनबारीको टोली। हेर्नुहोस् ल यता चाहिँ तपाईँको कालचिनीको टोली यता हेर्नुहोस् तपाईँहरू। त्यता कालचिनी पुगिसकेको छ र कालचिनीमा चाहिँ यहाँ हामीलाई पानी वितरणको कार्यक्रमहरू र है पानीहरूको कार्यक्रम र यता जुस चक्लेटको कार्यक्रम पनि यहाँ राखिएको रहेछ। भने धेरै धेरै धन्यवाद छ हामी कालचिनीवासीलाई कि आज हाम्रो बुकिनबारीको लागि यहाँ यस्तो राम्रो धर्म काम गरिदिनु भइरहेछ। यहाँ हेर्नुहोस् है पानी पिलाउने जुस पिलाउने कार्यक्रम यहाँ भइरहेछ। हेर्नुहोस् है पानी जुस पिलाउने कार्यक्रम यहाँ कालचिनीबाट चाहिँ।
धेरै नै धर्मको काम यहाँ चाहिँ हेर्नुहोस्, अति नै राम्रोसँगले आज हाम्रो बुगिनबारीवासीलाई यहाँ जल वितरण र पानी जुस पिलाउने धेरै घाममा धुपमा यहाँ उहाँहरूले अति नै राम्रो काम यहाँ गरिरहनु भएको छ। हेर्नुहोस् कति राम्रोसँगले।
अगाडि जाउँ न अगाडि।
धेरै धेरै धन्यवाद छ हामी कालचिनीवासीलाई धेरै धन्यवाद जनाउँछु। आज यस्तो गर्मी कड्ती धुपमा यहाँ उहाँहरूले पानी र जुसको व्यवस्था गरिदिनु भइरहेछ।
ओ भाइ
ल हेर्नुहोस्, जुस पिलाउने कार्यक्रम यहाँ भइरहेछ भने हेर्नुहोस् है। धेरै धन्यवाद दिन चाहन्छु हामी चाहिँ हाम्रो सम्पूर्ण कालचिनीवासीलाई। आज यस्तो धुपमा पनि उहाँहरूले जुस पिलाउने पानी पिलाउने व्यवस्था। यता चाहिँ हामी बुगिनबारीको छ भने चाहिँ यता चाहिँ 22 धुराको यहाँ हेर्नुहोस्, 22 धुराको। ल यता चाहिँ 22 धुराको हेर्नुहोस् है, मेरो भाइ ठुलो भाइ हेर्नुहोस् यहाँ र 22 धुराको हेर्नुहोस्। यस साथी 22 धुराको यता हेर्नुहोस् है, यता 22 धुराको आउँदैछ भने यता चाहिँ हाम्रो बुगिनबारीको। र यहाँ कालचिनी पेट्रोल पम्प चौपतीमा पनि यहाँ पानी जुस पिलाउने अति नै राम्रो काम यहाँ भइरहेछ भने हामीले हेर्न पाइरहेको छ। यहाँ हाम्रो हेर्नुहोस्, यहाँ हाम्रो आशिक दाको, यहाँ हाम्रो आशिक दाको बाहुलीबाट हेर्नुहोस् है, जुस पिलाउने कार्यक्रम यहाँ भइरहेछ। कालचिनी मेन चौपती पेट्रोल पम्प भनिदिनुहोस् है, यहाँ जुस पिलाउने कार्यक्रम भइरहेछ यहाँ हेर्नुहोस् है, आज हेर्नुहोस् है। ल यहाँ पनि जुसको पानी पिलाउनेको व्यवस्था गरिएको रहेछ भने धेरै धेरै धन्यवाद छ यहाँ हाम्रो पेट्रोल पम्प कालचिनीवासीलाई। र धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो यहाँ कालचिनीवासीलाई चाहिँ, उहाँहरूले चाहिँ यस्तो गर्मीमा पनि है आज हामीलाई जुस पिलाउने पानी पिलाउने कार्यक्रम यहाँ राखिएको रहेछ भनेर चाहिँ उहाँहरूलाई चाहिँ धेरै धन्यवाद, हार्दिक हृदयबाट, मेरो हार्दिक हृदयबाट धन्यवाद दिन चाहन्छु है कालचिनीवासीलाई चाहिँ। ल अहिले चाहिँ म कालचिनी मेन चौपती मोमबत्ती चोकदेखि जोडिरहेको छु, मेन चौपती कालचिनी। हेर्नुहोस् अहिले चाहिँ फिलहालमा हामी चाहिँ यहाँ कालचिनी मेन चौपती मोमबत्ती चोक पुगिसकेका छौँ। हेर्नुहोस् है, यता चाहिँ कालचिनी मेन चौपती। ल हेर्नुहोस् है, यहाँ चाहिँ हामी चाहिँ अलमोस्ट गोरेलेन आइपुगिसकेको छौँ रेलीमा। यस्तो गर्मीमा पनि आज हामी यहाँ आइरहेछ। हेर्नुहोस् यस्तो घाममा पनि हेर्नुहोस् धेरै मान्छे आज। ल हामी चाहिँ यहाँ भर्खरै कालचिनी गुम्बामा पुगिसकेको छौँ। कालचिनी गुम्बा गेट यहाँ भयो भने कालचिनी गुम्बा हेर्नुहोस्। यता चाहिँ हाम्रो बुकिनबारी टोली यहाँ भर्खरै पुगिसकेको छ। र अब चाहिँ हामी यहाँ भित्र प्रवेश गर्नेछौँ। हेर्नुहोस् हाम्रो सम्पूर्ण बुकिनबारी टोली। सम्पूर्ण बुकिनबारी टोली यहाँ हेर्नुहोस् धेरै भिड मात्रामा। ल यसरी चाहिँ हामी यहाँ कालचिनी गुम्बा प्राङ्गणमा पनि है दर्शन गरे पश्चात अब चाहिँ हामी फेरि आफ्नै गाउँतिर निक्लिरहेछौँ। है यसरी हामी चाहिँ बुगिनबारी टु कालचिनीदेखि लिएर यस्तो एक रनिङ भएर एकाडेमी स्कुल बिडिओ अफिस भएर यस्तो हामी भएर आज फेरि हामी 18को बाटो बुगिनबारी जाने 18को हेमिल्टनबाट 18को बाटो हामी पुगिसकेको छौँ पैदल यात्रामा।
अलमोस्ट अब चाहिँ हामी यहाँदेखि चाहिँ हाम्रो 2 किलोमिटर मात्र 2 किलोमिटर बाँकी छ घर पुग्नको लागि है। ल हामी गइरहेछौँ र जोडिरहनुहोस् तपाईँहरू है। अब चाहिँ हामी यहाँ 18को बाटो लागिरहेको छ। अलमोस्ट अब हामी चाहिँ यहाँ पुग्न लागिसकेको छौँ। हेर्नुहोस् मात्र 1.5-2 किलोमिटर समथिङ। र हेर्नुहोस् सबको एनर्जी डाउन भइसकेको छ नि। हाम्रो यहाँ आकाश दाको बातमा चाहिँ तपाईँ रात बितेको बात बितेको थाहा हुँदैन नि तपाईँलाई फेरि। यस्तो रहेछ यहाँ चाहिँ हामीलाई पत्तै नै भएन, हामी एक राउन्ड घुमेर आइसक्यो भन्दा आकाश दाको बातले गर्दा। र हेर्नुहोस् सबैजना थाकेर कोही कता कोही कता भइरहेछ भने चाहिँ ए हाम्रो युवा भाइहरूलाई चाहिँ हिँड्नुमा भ्याउँदैन फेरि। युवा भाइहरूलाई चाहिँ एकदम हिँड्नुमा भ्याउँदै भ्याउँदैन। अहिले यहाँ लास्ट अन्तिम अन्तिम क्षणमा चाहिँ हाम्रो युवा भाइहरू अगाडि अगाडि सबै है। हेर्नुहोस् है, एकदम युवा भाइहरू हेर्नुहोस् हो, एकदम तातो तातो खुनको जोस छ क्या यहाँ चाहिँ, एकदम गरम खुनको जोस छ क्या भाइहरूको चाहिँ। र पछाडि हेर्नुहोस् एकदम पाँचसम्म छ लाइन अहिलेसम्म पनि हो। थाकेर सबैजना हामी चाहिँ अगाडि युवा केटाहरू चाहिँ। हाम्रो साथी चाहिँ उटीदेखि छुट्टी लिएर है यहाँ बुद्ध जयन्तीको पावन अवसरमा उपस्थित भइसकेको छ हाम्रो गाउँमा। हेर्नुहोस् छुट्टी लिएर उटीदेखि हेर्नुहोस् है, एक महिनाको छुट्टी लिएर आएको छ हो। उहाँको ड्युटी चाहिँ उहाँ उटीमा छ हो। यसरी चाहिँ मजाले सजाइएको हाम्रो यहाँ गुम्बा प्राङ्गण ग्राउन्ड चाहिँ मजाले सजाइएको हेर्नुहोस् हो, टक्क प्रकार यहाँ सजाएर है। यता पेन्डल हाम्रो यहाँ मान्छेहरू बसिरहेको र यता गुम्बा। ल हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ।
དམ་ཆོས་གང་བའི་རྟེན་དུ་ འབུལ་ལོ།
यता चाहिँ हाम्रो
མ་ཧོང་བོ་དྷི་ཙིཏྟ་མ་ཧཱ་ཏུ་ཀ་ག་ན་ཀ་ཏོ་ འབུལ་ལོ།
गुम्बा।
མ་ཅོ་ཧོང་བན་དར་ས་བུ་ས་མ་ཡ་མ་ནུ་ཀ་ལ་ཀ་ ཀ་ཀ།
गुम्बा यता चाहिँ हाम्रो हेर्नुहोस् क्यामेरा
ཀ་ཡ་མ་ ནུ་ཀ་ས་མ་མ་མ་ཀ་ ཀ་ཀ་ཀ་ཀ་ཀ་མ་མ་ཀ་ཀ་ཀ་མ་ས་མ་ཀ་ཀ།
हाम्रो यता मेनुहरू बस्नु भइरहेछ। यता गुम्बा हाम्रो हेर्नुहोस् धेरै थकित भएर भर्खरै हामी चाहिँ यहाँ आफ्नो गुम्बा प्राङ्गणमा फेरि पुगिसकेको छौँ है। यहीँबाट हामी स्टार्ट गरेर यहीँ हामीले खतम गरेँ र धेरै थाक्यो हामी एकदम लोड 2 घन्टा जस्तो हामी एकदम परिक्रमा गरे पश्चात यहाँ पुगेँ हो। यहाँ होमसोम पनि भएको थिएँ र धेरै सबैजना थाकेर चाहिँ है यहाँ गुम्बामा र यतै जुसको व्यवस्थाहरू पनि गरिरहेछ हो हेर्नुहोस्। सो धन्यवाद छ सबैलाई र तपाईँलाई भिडियो कस्तो लाग्यो है लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् है।